नमस्कार, आज म तपाईलाई नेपालको एक प्रसिद्ध मन्दिर पशुपतिनाथ मन्दिरको दर्शन गराउन जाँदैछु। यो मन्दिर हिन्दू धर्मको एक महत्त्वपूर्ण स्थल हो र यसले हजारौं भक्तजनलाई तान्ने गर्दछ। आउनुहोस्, आज हामी यहाँको सुन्दरता र धार्मिक वातावरणलाई नजिकैबाट निहाल्नेछौँ। अहिले हामी पशुपति मन्दिरको प्रवेशद्वारमा छौँ। प्रवेशद्वारमै तपाईलाई धर्म र संस्कृतिको एक गहिरो झल्को पाइन्छ। यो मन्दिर बागमती नदीको किनारामा अवस्थित छ, जहाँ दैनिक रूपमा हजारौं भक्तजनहरू दर्शन गर्न आउँछन्। यहाँ पुग्न साथ शान्ति र आध्यात्मिकताको अनुभूति हुन्छ। पशुपतिनाथको मुख्य मन्दिरमा चारमुखे शिवलिङ्गको दर्शन गरिन्छ, जसलाई यहाँको प्रमुख आकर्षण मानिन्छ। यहाँ दैनिक रूपमा बिहान र साँझ आरती हुन्छ, जुन अत्यन्तै रमाइलो र भावुक क्षण हुन्छ। महाशिवरात्रि, तीज र अन्य चाडपर्वका समयमा यहाँको भिड र वातावरण हेर्न लायक हुन्छ। मन्दिर परिसरमा रहेको विभिन्न अन्य मन्दिर, मूर्ति तथा सन्यासीहरूको आश्रमको दर्शन गर्न सक्नुहुन्छ। यहाँको वातावरण एक किसिमको आध्यात्मिक शान्ति छ, जसले मानिसलाई भित्री रूपमा शान्त बनाउँछ। यो हो पशुपति मन्दिरको बाहिरी संरचना। यो मन्दिर करिब 2000 वर्ष पुरानो हो र यसको वास्तुकला साँच्चै अद्भुत छ। मन्दिरको शिखर, मूर्तिहरू र कलात्मक ढङ्गले सजिएको यो स्थानले तपाईलाई पुरानो नेपालमा पुर्याउँछ। यहाँको वातावरण एकदमै पवित्र र शान्त छ। यो ठाउँमा भगवान शिवको पूजा गरिन्छ। र भक्तजनहरू विशेष गरी सोमबारको दिन यहाँ पूजाआजा गर्न आउँछन्। यो हो बागमती नदी, जुन पशुपति मन्दिरको नजिकै बग्दछ। यो नदी हिन्दू धर्मको लागि पवित्र मानिन्छ। मन्दिरको अर्को छेउमा नदीको किनारामा विशेष कर्मकाण्डहरू पनि गरिन्छ, जस्तै अन्त्येष्टि। यसलाई पशुपति आर्यघाट पनि भनिन्छ। यही हो आजको पशुपति मन्दिरको यात्रा। यो मन्दिरले न केवल धार्मिक महत्त्व राख्छ, तर यो नेपालको इतिहास र संस्कृतिको जिउँदो उदाहरण पनि हो। पशुपतिनाथ मन्दिरको परिसरमा बस्नुहुँदा यहाँको धार्मिक वातावरण र परम्पराले भरिएको अनुभवलाई मनमा सजायौँ। यदि तपाईँ पनि काठमाडौँ भ्रमण गर्दै हुनुहुन्छ भने पशुपतिनाथ मन्दिर अवश्य आउनुहोस् र यो अनुपम धार्मिक स्थलको दर्शन गर्नुहोस्।
आशा छ तपाईहरूलाई यो भ्लग मन पर्यो। धन्यवाद। यो मेरो पशुपतिनाथ मन्दिरको भ्रमणको अनुभव थियो। कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँ हाम्रो भेट अर्को भ्लगमा हुने नै छ।